सुन तस्करीमा 5 वर्ष जेल बसेर छुटेका लामा 25 करोड सहित कसरी समातिए यो भिडियोमा देखाउँदैछौँ। आज बिहान करिब 25 करोड रुपियाँ बोकेर एक व्यक्ति हलचल हुँदै काठमाडौँबाट सिन्धुपाल्चोक हानिँदै थिए। सिन्धुपाल्चोकका 39 वर्षीय कुशल लामा उनको नाम हो। उनलाई आज बिहान प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार यसअघि सुन तस्करी प्रकरणमा उनी समातिएका थिए। 7 किलो सुनसहित कलङ्कीबाट समातिएका उनी 2078मा छुटेका थिए। उनलाई रसुवाबाट गल्छी हुँदै काठमाडौँ आइरहेको बा 8 6 7420 नम्बरको हाइलक्स गाडीबाट 7 किलो सुनसहित प्रहरीले पक्राउ गर्यो। आज बिहान ना 7 ख 1652 नम्बरको ट्रक फल्स बटम बनाएर रकम राखेर केरुङतर्फ जाने क्रममा प्रहरीले पक्राउ गर्यो। उनीमाथि थप अनुसन्धान भइरहेको छ। प्रहरीले यसबारे पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। हेर्नुहोस् पुरा भिडियो।
गयो। गइसकेपछि यो झोरको बाटो हुँदै सामाकोशीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो।
उसले पनि त राम्ररी बनाएकै रहेनरहेछ नि, होइन?
त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा। गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गऱ्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, केही छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो।
बाहिर डिस्प्ले गराइदिन्छु सामान बाँड्नु भयो, अनि त्यसपछि खाजा लागिदिनु।
शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू, किनभने हामीलाई पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवका कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अपनाउनु पर्ने सम्पूर्ण कुराहरू अपनाएर हेऱ्यौँ।
यतिबाट भन्नु यतिबाट भन्नु
हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटिएको अवस्था।
उसले के भनेर रियाक्सन गरेको थियो? जस्तो तपाईँले सोधपुछ गर्दाखेरि के भन्थ्यो, कहाँ जान लाग्यो भन्थ्यो, के लिएर जान लाग्यो भन्थ्यो?
रियाक्सन त केही छ होइन, कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गर्यो। त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो।
ट्रकभित्र अरू सामान चाहिँ थियो कि थिएन?
अरू छैन, खाली ट्रक।
खाली नै थियो। उसले चाहिँ के लिन जान लाग्यो भन्दै थियो? ट्रक
के लिन भनेर उताबाट केही सामान आयो भने म सामान लिएर आउँछु भन्ने उसको बयान।
अरू यो मान्छेले पहिला जेलमा बसेको बाहेक, त्यो केस बाहेक अरू क्रिमिनल हिस्ट्री के छ?
अरू अहिलेसम्म हामीले हेर्दाखेरि देखेको छैन, हामी हेर्दैछौँ।
जेलबाट निस्केर अरू के के गरेछ मान्छेले?
अरू यही ट्रक चलाउने काम गर्यो भन्छ उसको बयानअनुसार, अरू हामी खोज्दैछौँ।
यो मान्छे निरन्तर रूपमा सुन तस्करीमै लागे जस्तो देखिन्छ।
निरन्तर अब एकचोटि फेला पर्यो पहिला नै, अहिले यो दोस्रो टाइम फेला पर्यो। अब बिचको पिरियडमा यो फेला नपरिसकेको अवस्थामा हामीले हो नै भन्न पनि नसकिने अवस्था हो।
अहिले पनि यत्रो रकम सुन किन्नकै लागि
तर ट्रेन्ड हेर्दाखेरि चाहिँ नै लगभग देखियो।
अनि यो पैसा उसले कहाँ कहाँबाट जमाएको रहेछ, के रहेछ, कसरी जुट्यो यो विभिन्न?
त्यो पैसाको मामलामा उसले क्लियरली यही हो भन्ने सकेको अवस्था छैन। त्यसो चाहिँ कोही दुईवटा मान्छेहरू आएर मेरो गाडीमा त्यहाँसम्म पुगाइदिए भनेर भनेको छ भन्ने कुरा छ। त्यो हामी अनुसन्धान गर्दैछौँ, पछि आयो भने हामी सेयर गर्छौँ।
सर, योभन्दा अगाडिको सुन केसमा चाहिँ हजुरहरूले ऊ मात्रै एक्लैलाई चाहिँ पठाउनु भएको थियो कि अरू कोही पनि संलग्न थियो?
हो, त्यो बेलामा पनि उसले 7 केजी सुन लिएर आइरहेको अवस्थामा फेला परेको। त्यो बेलामा लगेको होइन कि लिएर आउँदाखेरि 7 केजी सुनसहित फेला परेको।
त्यति बेला चाहिँ अरू कोही संलग्न छन् त्यसमा भन्ने?
अब यस्तो केसमा के हुन्छ, हामीले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्ने, त्यसपछि सम्बन्धित निकायमा पठाइदिन्छौँ, राजस्वमा पठाएको, त्यसपछि बाँकी अनुसन्धान राजस्वबाट भएको छ।
अहिलेसम्मको हकमा उसले कसैलाई पोलेको छ या छैन?
अहिलेसम्म अमुक व्यक्तिहरू भनेको छ, तर नाम भनेको छैन, हामी हेर्दैछौँ।
पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई, तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
भनेको सुन किन्नकै लागि रहेछ अहिले।
कसको रहेछ केही आएन? कसको कुन प्रयोजनलाई पैसा लग्दै थियो?
यो अहिले प्रिलिमिनरी आइसकेको छैन कसको भन्ने कुरो,
जस्तो उहाँ चाहिँ पहिले पनि भरिया भएर काम गरिसक्नु भएको रहेछ, पहिला चाहिँ कसको हुनुहुन्थ्यो, केही जानकारी छ त्यसको बारेमा?
प्रयोजन के थियो
त्यो त फाइल हेर्नुपर्छ, अहिले छैन।
जस्तो कुन प्रयोजनको लागि चाहिँ ऊ रकम लिएर गएको रहेछ, पहिला पनि सुन काण्डमा परिसकेको मान्छे ऊ चाहिँ सुन किन्नकै लागि गएको थियो भन्ने आशंका गर्न सकिन्छ कि?
सकिन्छ। यो पैसा लिएर गइसकेपछि उताबाट त्यही आउन सक्ने प्रबल सम्भावना चाहिँ त्यही हो। तर अब यसै अब उनको म्याथअप गरेर बयान सयान लिइसकेपछि ती कुराहरू खुल्छन् होला।
उसले पैसा चाहिँ कहाँबाट ल्याएको रहेछ?
यो उसले स्रोत खुलाइसकेको छैन अहिले। हिजो त पक्रेर लिएर आएको हामीले, अहिले खुलाएको अवस्था छैन।
उसले अहिलेसम्म कसैको नाम लिएको छ कि छैन, केही छ कि छैन?
छैन।
जस्तो अघिल्लो पटक चाहिँ कति समय जेल बसेर निक्लेको मान्छे?
5 वर्ष, 5 वर्ष 78 सालमा निक्लेको।
5 वर्ष 78 सालमा निक्ल्यो।
अघिल्लो चोटिको केस पनि सेम हो कि?